नमस्कार। नेपालीहरूको महान चाड तिहार नजिक आउँदैछ। दसैँ भर्खरै सकिएको छ भने केही दिनपछि तिहार सुरु हुँदैछ। तिहारसँग जोडिएको अर्थतन्त्र नेपालमा निकै महत्त्वपूर्ण छ। दसैँ र तिहार नेपालको अर्थतन्त्र निकै चलायमान हुने अवसरका रूपमा लिइन्छ, त्यो यथार्थ पनि हो। सांस्कृतिक रूपमा नेपाली परम्परा अनुसार भन्दा ऋषि तर्पणी त्यसको प्रज्ञासँग सम्बन्धित, विद्यासँग, ज्ञानसँग सम्बन्धित पर्वको रूपमा रहेको छ। दसैँ शौर्यसँग, वीरतासँग सम्बन्धित रहेको छ भने तिहारका विभिन्न पक्षहरूमध्ये यो धन ऐश्वर्यसँग प्रधान पक्ष निकै चर्चामा रहेको छ। अनि होलीलाई चाहिँ उत्सवहरूमध्येको धेरै ठुलो उत्सव हुने त्यस्तो पर्वको रूपमा लिएको छ। त्यसो हुँदा ऋषि तर्पणी, दसैँ, तिहार र फागु पूर्णिमा अथवा होली यी निकै महत्त्वपूर्ण चाडहरू रहेका छन्। अरू नेपालमा धेरै चाडपर्वहरू अरू पनि महत्त्वपूर्ण रहेका छन्। यो तिहारलाई यमपञ्चक पनि भन्ने गरिन्छ। योसँग जोडिएको आफ्नो कथा छ। नेपालमा देउसी भैलो खेल्ने क्रममा ती कैयौँ कथाहरू भनिने गरेको छँदैछ। हामी गाउँमा हुँदा काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, भाइ तिहार भनेर यसरी पाँचै दिनलाई पाँचवटा तिहारको रूपमा उल्लेख पनि गर्ने गर्थ्यौँ। यो बिचमा हामीले हेऱ्यौँ भने गोवर्धन पूजा, गाई पूजा छँदैछ, लक्ष्मी पूजा छँदैछ, सुखरात्रि भनेर भनिन्छ त्यो रात्रिलाई, त्यो छँदैछ। अनि काठमाडौँ उपत्यका र अन्यत्र पनि रहेका खास गरी नेवार समुदायमा महपूजा र नुदँ नयाँ वर्ष यो पनि यही अवसरमा पर्दछ। यस क्रममा झिलिमिली गर्ने पर्वको रूपमा यो रहेको हुनाले बत्तीको व्यापार अथवा उज्यालोको व्यापार पनि तिहारसँग अभिन्न रूपमा जोडिएको कुरा हो। त्यसो भएको हुनाले तिहारको 5 दिन मध्येको एक दिनलाई दीपावली भन्ने पनि चलन छ र कैयौँ ठाउँमा पाँचै दिन र धेरै जसो चाहिँ 3 दिन चाहिँ दीपावली गर्ने चलन छ। त्यसो हुँदा दीपावली र कहीँ कहीँ दिवाली पनि भन्ने गरेको अचेल पाइन्छ। त्यो र तिहार भन्दाखेरि तिहार चाहिँ बृहत्तर, तिहारले त्यो दीपावलीलाई समेत समेट्ने देखिन्छ। र तिहार मनाउने स्वाधीन, स्वावलम्बी, विवेकी पद्धति हामीले अवलम्बन गर्नु जरुरी छ। आज मैले अनुरोध गर्न चाहेको मुख्य कुरा यो हो कि तिहार मनाउने स्वाधीन, स्वावलम्बी, विवेकी पद्धति लिउँ। दीपावलीका लागि नेपालका उत्तर र दक्षिण दुवैतिर रहेका छिमेकी देशहरू वा अन्यत्रबाट पनि यो आयातित झिलिमिली बिजुली बत्ती, मैनबत्तीहरू, पटाका आउने गरेका छन्। तिनको ठुलो मात्रामा यो आर्थिक पक्ष रहेको छ, वित्तीय पक्ष रहेको छ। र नेपाल जहिले पनि आयात ज्यादा गर्ने, निर्यात एकदमै कम गर्ने, व्यापार घाटामा रहेकोमा यो तिहार मनाउने अहिले केही वर्ष यता जुन गलत तरिका अवलम्बन गरेको छ त्यसले पनि यो नेपालको व्यापार घाटा बढाउनमा असर पुर्याइरहेको त्यो देखिन्छ। हामीले तिहारलाई यदि स्वाधीन, स्वावलम्बी, विवेकी पद्धतिले मनाउने हो भने, मेरो आग्रह त के हो भने मनाउनै पर्छ, मनाउने हो भने हामीले यो हाम्रा छिमेकी देशहरूबाट होस् वा जहाँ कहीँबाट पनि जुन आयातित झिलिमिली बत्तीहरू छन् यिनीहरू पटाका आदि इत्यादिलाई किन्न छोड्नुपर्छ, यसलाई नकिनौँ र हाम्रै स्थानीय उत्पादनहरू किनेर दीपावली गरौँ। जस्तै माटोका पालामा दीपावली गर्ने हाम्रो यो मौलिक रैथाने पद्धति हो, त्यही पद्धति झल्कियोस् भनेर अहिले यहाँहरूले देख्न सक्नुहुन्छ। मेरो अगाडि पाँचवटा यो पालामा हामी अहिले दीप प्रज्वलन पनि गरिरहेका छौँ। त्यस्तै गरेर लक्ष्मी पूजाका लागि लक्ष्मी माताको तस्बिर हामी धेरैले किन्छौँ र त्यो किन्दाखेरिमा पनि नेपालकै मौलिक रैथाने चित्रकारहरूले बनाएका तस्बिर किनौँ, मेरो यो आग्रह छ। नेपाली मौलिक परम्परा अनुसारको लक्ष्मीको तस्बिर, लक्ष्मी माताको तस्बिर कस्तो हुन्छ भन्ने यहाँ मैले यहाँहरूलाई देखाएँ। यो मलाई भक्तपुरबाट उपहारमा प्राप्त भएको हो। र काठमाडौँ उपत्यकामा अन्यत्र पनि, भक्तपुर बाहेक अन्यत्र पनि यो बनाइन्छ, ललितपुरमा, काठमाडौँमा पनि र बाहिर उपत्यका बाहिर पनि विभिन्न ठाउँमा मौलिक रैथाने तरिकाबाट लक्ष्मी माताको तस्बिर बनाउने चलन छ। यो तस्बिर अघि मैले भनेअनुसार भक्तपुरबाट आइपुगेको यो जुन तस्बिर छ, यो तस्बिरमा हामीले हेऱ्यौँ भने यो धनलक्ष्मीको तस्बिर हो। वास्तवमा नेपाली मौलिक परम्परा अनुसार दसैँमा पूजा गर्ने देवीको कुन कुन रूप भनेर भने जस्तै तिहारमा पनि कुन कुन रूप भनेर यसरी हुन्छ र तिहारमा लक्ष्मी पूजाको बेलामा हामीले पूजा गर्ने, त्यो अवसरमा पूजा गर्ने देवीको स्वरूपलाई धनलक्ष्मी भनेर भनिन्छ। राजकीय रूपमा राज्य लक्ष्मीको पूजा गर्ने छँदैछ। यो यसरी बनाइएको यो जुन लक्ष्मी माताको तस्बिर छ, यसमा धनलक्ष्मी आफ्नो वाहन कछुवामा आरूढ हुनुभएको छ। उहाँको दायाँ हातमा चिन्हम्हु अथवा टिकाको भाँडो रहेको छ र बायाँ हातमा ज्वाला नेकम अथवा ऐना बोकेको हामी देख्न सक्छौँ। माथिल्लो दुई जोडी हातमा, तल्लो दायाँ हातले धन दिइरहेको देख्न सकिन्छ भने बायाँ हात आशीर्वाद मुद्रामा रहेको छ अथवा उहाँले हामीलाई आशीर्वाद दिइरहनु भएको छ। यहाँ यो नेपाल पुरा शाक्त क्षेत्र हो, तन्त्रको पनि क्षेत्र हो। काठमाडौँ उपत्यकाको त झन् तन्त्रमा ठुलो योगदान रहेको छ र यहाँ ख्याक जुन रहेको छ, ख्याचा पनि भनेर भनिन्छ, त्यो तन्त्रबाटै आएको हो भन्ने कतिपय अध्येताहरूको भनाइ छ। यहाँ देखिरहेको छ भने यहाँ धनका अधिपति कुबेर पनि तस्बिरमा हामी देख्न सक्छौँ र धनका अधिपति कुबेर सँगसँगै धनको पोको पनि यहाँ छ। अनि माथि हेऱ्यौँ भने यो दीपावलीको प्रतीक स्वरूप दीप, प्रज्वलित दीप पनि यहाँ देख्न सकिन्छ र तलपट्टि हामी हेऱ्यौँ भने बिमिरो, भोगटे लगायतका फलफुल यहाँ राखिएको छ। यो नेपाली मौलिक रैथाने परम्परा अनुसार बनेको यो चित्र। र हामी सानो हुँदाखेरिमा हाम्रो यो त रङ्गीचङ्गी भयो, यो कालो मसीले मात्रै पनि लक्ष्मीको विशेष धनलक्ष्मीको नेपाली परम्परा अनुसारको चित्र बनाएर जसरी नागपञ्चमीमा नागहरूको हाम्रो मौलिक तरिकाबाट बनाउने हो, त्यस्तै गरेर लक्ष्मीको पनि मौलिक तरिकाले बनाएर टाँस्ने यो हामीले सानोमा देख्ने गरेका थियौँ। यदि नेपालका विभिन्न भूभागमा तपाईँहरूले आफ्नो मौलिक पद्धति छ त्यहाँ भने त्यसलाई प्रयोग गर्नुहोला। आयातित जुन लक्ष्मी माताका तस्बिर हुन् ती एक त नेपाली मौलिक परम्परा अनुसार बनाइएका छैनन्, दोस्रो तिनीहरू किन्दाखेरिमा हामीले नेपालको धन बाहिर पठाएर नेपालको व्यापार घाटा बढाउनमा योगदान, यो नकारात्मक किसिमको योगदान गरिरहेका हुन्छौँ। हामीले गफले मात्रै होइन, व्यवहारले नै स्वाधीन, स्वावलम्बी, विवेकी बन्नुपर्छ। नेपालमा कस्तो छ भने राष्ट्रवादको नारा चर्को रूपमा लाउने, तर व्यवहारतः पराधीन, परावलम्बी, उपभोक्तावादी, अर्थतन्त्रको टट्टु हुने यस्तो प्रवृत्ति नेपालमा देखिन्छ, जसलाई हामी कपुतन्त्रे प्रवृत्ति भन्न सकिन्छ। त्यो प्रवृत्ति हामी छोडौँ र यो सुखरात्रिको अवसर छ, तिहारको धेरै पक्ष छ। सुख भनेको यो स्वाधीनता, स्वावलम्बन र विवेकबाट आउने कुरा हो। त्यसो भएको हुनाले पटाका पड्काउने जस्तो अविवेकी उच्छृङ्खल कार्य हामी कसैले पनि नगरौँ र दीप प्रज्वलन गर्दाखेरिमा पनि हाम्रै मौलिक रैथाने पद्धतिबाट यसरी माटोको पालामा दीप प्रज्वलन गरौँ र धनलक्ष्मीको पूजा गर्दाखेरिमा हाम्रो आफ्नो विधिबाट गरौँ। यमपञ्चकका पाँचै दिन जुन हाम्रो आफ्नो पद्धति छ, कुकुर तिहार, काग तिहार, गाई तिहार, गोरु तिहार, भाइ तिहार भन्ने यो ठेट गाउँले पारामा मैले भने हरेकका आफ्ना आफ्ना महत्त्व छन्। भनेपछि कागदेखि कुकुरदेखि गाई गोरुसम्म र सारा प्राणीहरूप्रति प्रेम गर्ने र म पूजा भन्यो भने चाहिँ मानव शरीरको महत्त्वलाई बुझेर पूजा गर्ने यो जुन पद्धति छ यसको ठुलो दार्शनिक महत्त्व छ, यसको आध्यात्मिक पक्ष पनि छ, यसको आधिदैविक पक्ष पनि छ र आधिभौतिक तहमा यो हाम्रो संस्कृतिको विशेषता पनि हो। यति भन्दै र तिहारको पुनः शुभकामना दिँदै म बिदा भएँ। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।